त्रिपालमुनिको यो दृश्य काठमाडौँको नक्सालमा रहेको आदर्श निम्न माविको अफिस कोठा हो। यसअघि नेपाल बाल सङ्गठनको स्वामित्वमा रहेको राणाकालीन भवनमा सञ्चालित विद्यालय भूकम्पपछि बस्न नमिल्ने भएपछि अहिले त्रिपालमुनि कक्षा सञ्चालन भइरहेको छ। विद्यालयको स्वामित्वमा जग्गा नभएको र अस्थायी विद्यालयका लागि जिल्ला शिक्षा कार्यालय काठमाडौँले रकम निकासा नगरेको विद्यालयका शिक्षक विश्वेश्वर भट्टराई बताउँछन्।
अब हाम्रो आफ्नो नाउँमा जग्गा जमिन नभएको कारणबाट यो अस्थायी टहरा बनाउने रकमहरू पनि हामीले पाइरहेको अवस्था छैन। त्यसकारणले तत्कालै हामीलाई भोगचलन गर्न दिएको जग्गामा चाहिँ त्यही नै अस्थायी टहरा बनाउनु भनेर बाल सङ्गठनले स्वीकृति दियोस् भन्ने हाम्रो चाहिँ चाहना हो। खानेपानीको समस्या छ, बच्चाहरू यस्तो घाममा टाट तल गरिमा बसेका छन्। खानेपानीदेखि लिएर टोयलेटमा खानेपानी छैन, उनीहरूलाई खानेपानी छैन, यस्तो किसिमको समस्या छ।
त्यस्तै काठमाडौँको महाबौद्धस्थित महाङ्काल माविमा पनि भूकम्पले क्षति पुर्याएपछि कक्षा 1 देखि 5 सम्म मन्दिर परिसरको सानो खुला ठाउँमा पालमुनि कक्षा सञ्चालन भइरहेको छ। काठमाडौँ बाहिरबाट आएका विपन्न परिवारका बालबालिका अध्ययन गर्ने यहाँ 5 कक्षासम्मका विद्यार्थीहरू एकै ठाउँमा बसेर अध्ययन गरिरहेका छन्।
अहिले यो पालमुनि चाहिँ हाम्रो 1 देखि 5 सम्म चलिराखेको छ। गाह्रो सजिलोको कुरा त गाह्रो छ, भइहाल्छ होइन। पानी परेको बेलामा त एकदमै गाह्रो छ हामीलाई। हिजो पनि यस्तो पानी परेको बेला यति सफा गर्नु पर्यो, त्यही भएर हामीलाई एकदमै गाह्रो भइरहेछ। तैपनि बच्चाहरू रमाएरै पढिराखेको छ अहिलेसम्म चाहिँ।
विद्यालयसँग आफ्नै जग्गा नहुँदा अस्थायी कक्षा कोठा निर्माणका लागि पनि समस्या भएको छ। भग्नावशेष हटाइ नसकेकाले जिल्ला शिक्षा कार्यालयबाट अस्थायी कक्षा कोठा निर्माणका लागि निकासा भएको रकम पनि प्रयोग हुन पाएको छैन।
मन्त्रालयबाट चाहिँ अब विद्यालय हेरिकन 75,000 प्राविलाई, निमालाई 1,50,000, माविले 2,50,000 दिने कुरा गर्नुभएको थियो। र यसको चाहिँ भनेको छैन कि यो WPX भन्ने संस्थाले हामीले चाहिँ के भन्छ 1,65,000को टिएससी बनाउने कुरा गर्नुभएको थियो। अब यो सायद अब आउने हप्तादेखि सुरु गर्ने होला, किनकि यहाँ भवन सफा भएको छैन, सुरु गर्ने भयो हामीले।
यता नक्सालमा रहेका नन्दी मावि र नन्दी रात्रि माविमा भने भारतबाट आएको राधास्वामी सत्सङ्ग नामको धार्मिक संस्थाले स्थायी टहरा बनाइरहेको छ। टहरा निर्माणपछि कक्षा सञ्चालनमा सहजता हुने प्रधानाध्यापक राजेश हुमागाई बताउँछन्।
र अस्थायी रूपमा क्लास सञ्चालन गर्नका लागि जुन यो तपाईँले अगाडि देख्नुभयो जिल्ला शिक्षा कार्यालयले बनाएको टहरा छ, अनि उतापट्टि पनि अब राधास्वामी सत्सङ्ग व्यासले चाहिँ नि हामीलाई सेड बनाइदिइराखेको छ। अब त्यसमा चाहिँ क्लास सञ्चालन गर्न त अझै अलिक दिन लाग्छ, तर हामीले जुन नयाँ बिल्डिङको माथिल्लोपट्टि पाल राखेर पालले बारेर एकदम कठिनका साथ हामीले क्लास सञ्चालन गरिरहेका छौँ।
काठमाडौँमा रहेका यी सरकारी विद्यालयहरू प्रतिनिधि विद्यालय मात्र हुन्। कतिपय विद्यालयमा चाहिने जति जमिन समेत नहुँदा अस्थायी संरचना बनाउन पनि समस्या रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।